सत्ता गठबन्धन बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। ओलीले एमालेलाई राष्ट्रिय सभामा जिरो नबनाउनु भन्नुभएको छ। राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने प्रधानमन्त्री प्रचण्डको प्रयासले गठबन्धनमा असन्तुष्टि। संसद विघटन मुद्दामा शंकर पोखरेल पनि आफूहरूसँगै भएको घनश्याम भूषालको दावी। भूकम्प प्रभावितका लागि करिब 28 करोड रकम जम्मा। नेपाल एयरलाइन्सका सम्पूर्ण क्याबिन क्रू न्याय माग्दै सर्वोच्चमा। राप्रपा नेताहरूसँगको 2.5 घण्टा लामो लन्च मिटिङमा यसरी खुले पूर्व राजा ज्ञानेन्द्र। श्रीमतीको बोयफ्रेन्डसँग 2 कट्ठा जग्गा माग, नदिएपछि गोली हानेर मारियो। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको गगन थापाको जिकिर। यस वर्षको हिउँदमा सरदर भन्दा पनि बढी पानी पर्ने अनुमान गरेको भए पनि अझै वर्षा भएन। भिजिट भिसा प्रकरणमा धरकपड गरेको भन्दै विमानस्थल अध्यागमनमा हडताल। नेकपा जोगाउन नसके अझै पनि सहकार्यको मिलन बिन्दु भेट्न सकिने वर्षमान पुनको जिकिर। सुदर्शन सहकारीका 2 जना पूर्वपक्षका लागि थुनामा पठाइए। जीबी राई सहित 15 जना अझै फरार। भन्साउ घेराउ क्रममा आजपाका 7 जना नेता कार्यकर्ता पक्राउ, 1 जना घाइते। तलब माग गर्दै नगरपालिका अगाडि शिक्षक कर्मचारी धरनामा। विपिन जोशीको जीवन रक्षा गर्न सभामुखको अपील। मनास्लु क्षेत्रमा अहिलेसम्मकै धेरै पर्यटक भित्रिए। नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले पूर्व तयारीमा जुट्न प्रधानमन्त्री प्रचण्डको आह्वान। पतञ्जलि योगपीठका अध्यक्ष बालकृष्णले भेटे प्रधानमन्त्री प्रचण्डलाई। रेस्टुरेन्ट व्यवसायमा हिरो हिरोइनको बढ्दो क्रेज। दयाङदेखि खुसबुसम्म अभिनय र व्यवसायलाई एकसाथ लैजाँदै। जापानमा भएको विमान दुर्घटना बारेमा अध्ययन सुरु। र टिकट बिक्रीबाट उठेको रकम 20% फुटसल खेलाडीलाई दिने निर्णय गायब। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 19 गते बिहिबार, जनवरी 4 तारिक, गोरखकाली पूजा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय सभा चुनावमा सीट बाँडफाँडको विषयमा बोलाएको सत्तारूढ गठबन्धन दलको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बुधबार बोलाउनु भएको बैठक निष्कर्षविहीन भएको हो। बैठकमा प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई राष्ट्रिय सभामा जिरो नबनाउन आग्रह गरेको कुरा प्रस्तुत गर्नुभएको र त्यसमा एमालेसँग प्रस्ताव आए छलफल गर्न सकिने भएको कुरा पनि भनेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले यो विषयमा सत्तारूढ दलबीच पनि कुनै पनि सहमति नभएकाले बिहिबार पुनः 9 बजे बैठक बस्ने सहमति गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राष्ट्रिय सभा चुनावको लागि 23 गते उम्मेदवारी दिने स्थिति रहेको छ। 20 सिट खाली रहेकोमा एमालेका प्रतिनिधि रहेको 9 सिट रहेको छ। अरू पार्टीले प्राप्त गरेको सिटहरू त जे हो त्यो कायमै हो भन्दा पनि हुने भयो, तर यो 9 सिटको बारेमा चाहिँ हामी कसरी जाने भन्ने बारेमा सल्लाह भएको छ। एमाले अध्यक्षले राष्ट्रिय सभामा आफूहरूलाई जिरो नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई भनेको कुरा आएको छ। एमालेको प्रस्ताव आएपछि कुरा गर्न उपयुक्त हुन्छ भन्ने विषयमा छलफल गरिएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण र त्यसमा सरकारले गर्ने छलफलका एजेन्डा बारेमा पनि ब्रिफिङ गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। राष्ट्रिय सभामा नेकपा एमालेलाई पनि सिट दिएर जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयासले गठबन्धनमा असन्तुष्टि देखिएको छ। 2 दिनसम्म बसेको कांग्रेस र माओवादी बीच बैठकमा एमालेलाई पनि केही सिट दिएर जाने सकारात्मक छलफल भएपछि अन्य दलले भन्ने असन्तुष्टि जनाएका छन्। बैठकमा सहभागी एक नेताले एमालेको प्रस्ताव कुन ढंगबाट आएको भन्ने कुरा नबुझेसम्म यसलाई निर्णय लिन नसकिने बताउनु भएको छ। बुधबारको बैठकमा प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीले आफूहरूलाई शून्य बनाएर नजान आग्रह गरेको जानकारी दिनुभएको थियो। ती नेताले भने गठबन्धन दलले कति पाउँछ टुङ्गो छैन। एमालेको प्रस्ताव के हो, उहाँहरूले आफ्नो 9 सिट नै माग्नु होला रे, त्यो दिन सकिँदैन। ती नेताका अनुसार गठबन्धनमै भएका दलहरूको आकांक्षा धेरै भएकाले पनि एमाले सहितका सहमति बनाएर सम्भावना न्यून रहेको छ। एमालेलाई समेट्ने प्रयास असफल भए राष्ट्रिय सभामा 8 सिट खुम्चिनेछ। आगामी माघ 11 गते रिक्त 20 सिटमा निर्वाचन हुँदैछ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा हुँदा जनताले दिएको असाधारण बहुमत जोगाउन नसकेको बताउनु भएको छ। आजको वामपन्थ भन्ने बारेमा छलफलमा उहाँले जनताको साथ दिँदा पनि एकता जोगाउन नसकेको बताउनु भएको छ। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाको मुखमा शंकर पोखरेल पनि आफूहरूको पक्षमा रहेको दावी गर्नुभएको छ। नेता भूषालले भन्नुभयो, पृथ्वी सुब्बासँग पनि म एउटै मुद्दामा छलफल गरिरहेको छु। म अहिले नेकपा एकीकृत समाजवादीमा छु। कमरेड शंकर पोखरेलसँग पनि बसेर कुरा गरियो भने सामान्यतया भन्छु, मैले हिजो संसद विघटनको बेलामा पनि हामी एकै ठाउँमा थियौं। यो अनौठो कुरा लाग्ला, जब हाम्रो भेट हुन्थ्यो एकै ठाउँमा हुन्थ्यो, उहाँको भनाइ छ।
प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा करिब 28 करोड़ रकम जम्मा भएको छ। कोषमा अहिलेसम्म विभिन्न व्यक्ति, संस्था र निकायबाट 27,91,79,879 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। जसमा सबैभन्दा बढी भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,00,011 रुपियाँ जम्मा गरेका छन्। दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमए बैंक, नेपाल नागरिक उड्डयन प्राधिकरण, गोर्खा ब्रुअरी प्राली, बुद्ध एयर, सूर्य नेपाल प्रालीले 1-1 करोड़ जम्मा गरेका छन्। तेस्रोमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, कृषि विकास बैंक 50-50 लाख रुपियाँ जम्मा गरेका छन्। एकीकृत समाजवादी, लुम्बिनी विकास कोष, Nepal reinsurance company limited, Everest bank, Nepal infrastructure bank limited, Yeti brewery लिमिटेडले 25 लाख रुपियाँ जम्मा गरेका छन्। यस्तै पीएडीटी मन्दिर सेवाले 21,21,221, आईजीआई प्रोड्युसर इन्सुरेन्स लिमिटेडले 12,50,000, खोटाङ कलेसी तुवाचुङ नगरपालिकाले 11,51,100, एयर डायनेस्टिकले 11,11,111 कोषमा जम्मा गरेको छ। विभिन्न संघ संस्था निकायहरूबाट थप 7,08,23,994 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। नेपाल वायु सेवा निगममा कार्यरत सबैजना विमान परिचालक र परिचालिकाहरूको क्याबिन क्रूहरू आफूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको भन्दै दावी गर्दै न्यायोचित याचना सहित सर्वोच्चमा पुगेका छन्। उनीहरूले आफूहरूमाथि विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानून विपरीत विभेदको नीति ल्याएको त्यस्ता प्रावधान खारेजको माग गर्दै रिट निवेदन पेश गरेका हुन्। पेशमा अन्याय र असुरक्षा भएको भन्दै नेपाल वायु सेवा निगमका सबै क्याबिन क्रू पहिलो पटक न्याय माग्दै सर्वोच्च पुगेका हुन्। वरिष्ठ विमान परिचालिका प्रजिता कार्की सहित 135 जनाले सामूहिक रूपमा सर्वोच्च अदालतमा बुधबार रिट निवेदन पेश गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई विपक्षी बनाइएको छ। रिट निवेदनमा नेपाल वायु सेवा निगमका कर्मचारीहरूको सेवा शर्तसहित कानूनमा भएको व्यवस्था विमान परिचालक र विमान परिचालकका अन्य कर्मचारी भन्दा पनि विभेदपूर्ण व्यवहार गरेको भन्दै दोस्रो दर्जाका कर्मचारीहरूको व्यवहार उल्लेख गरिएको छ। कर्मचारीको अवकाश उमेर 58 वर्ष कायम गरेकोमा विभिन्न परिचालक र परिचालिकाहरूको हकमा 40 वर्षको अवकाश दिने गरी एक महिनाको तलब दिएर जोसुकैलाई हटाउन सक्ने सेवा अवधिभरको करारको करार नै राखेर अवकाश गराउने र उपदान लगायतका पनि नदिने प्रावधान बदर गर्न माग गरिएको छ। भैरवामा रहेका पूर्व राजा ज्ञानेन्द्रले एक हप्ता अगाडि नै राप्रपाका प्रमुख 5 नेतालाई त्यहाँ निम्ताएका थिए। त्यस बमोजिम अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको नेतृत्व पंक्तिका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा र कार्यसम्पादन समितिका सदस्य दीपक सिंह भैरवा पुगेर पूर्व राजासँग सामूहिक भेट गरेका छन्। भैरवामा एक होटलमा राप्रपा नेतासँग लन्च गर्दै पूर्व राजा झण्डै 3 घण्टा गफिए। स्रोतका अनुसार उनी निकै नै खुलस्त र आत्मीय भावमा प्रस्तुत भएका थिए। जनमत बिस्तारै बढ्दै गएकाले पनि देशमा राजसंस्था फर्कन सक्नेमा उनी निकै आशावादी देखिएको स्रोतको भनाइ छ। शाहले परम्परागत शैलीमा देशको दुरावस्थाप्रति चिन्ता प्रकट गरेका छन्। विगतमा आफूहरूबाट भएका केही गल्ती भएकाले पनि आजको स्थितिमा उनीहरूको त्यो कार्यलाई स्वीकारोक्ति थियो। यही व्यवस्थाबाट देश उँभो नलाग्नेमा पूर्व राजा र राप्रपाका नेताहरू एकमत देखिएका छन्। कुराकानीको क्रममा बढीजसो समय पूर्व राजा बोलेका थिए भने राप्रपा नेताहरूले भने उनको भनाइमा सहमति जनाएका थिए। राप्रपाले घोषणा गरेको आन्दोलनलाई सकारात्मक रूपमा लिएका शाहले सकेसम्म सबैलाई समेट्न सुझाव दिएका छन्। सकेसम्म सबै राज संस्था पक्षधर शक्तिहरू मिलेर आन्दोलन गर्दा प्रभावकारी हुन्छ भन्ने उहाँको मनासाय थियो। स्रोतले भन्यो, जनताले देशमा राज संस्था चाहिन्छ भन्ने रियलाइज गर्दै गएको पनि शाहले व्यक्त गरेका छन्। जनताले नेपालको शान्ति, स्थिरता, एकता र सद्भावमा खलल पुग्ने खालको महसुस गरिरहेका छन्। भू राजनैतिक संवेदनशीलताका कारण पनि नेपालमा राजसंस्था अपरिहार्य छ भन्ने कुरा सबैले बुझ्दै गएका छन्। पूर्व राजाको भनाइलाई उद्धृत गर्दै स्रोतले भनेको छ, पूर्व राजाले कुनै पनि राजनैतिक पार्टीसँग नजिक र कुनैसँग टाढा नहुने पनि प्रश्न पारेका छन्। घोराई उपमहानगरपालिका 6 अगाराका 45 वर्षका शिवराज केसीको हत्या उनकै गर्लफ्रेन्डका श्रीमानले गरेको खुलेको छ। केसीको शव शुक्रबार बंगाचोली गाउँपालिका 4 गदारी जंगलमा कोइला खानीमा छातीमा भरुवा बन्दुक लागेको अवस्थामा भेटिएको थियो। शिवराजको हत्यामा संलग्न आशंकामा बंगाचोली गाउँपालिका 4 गदारीका 43 वर्षका शेरबहादुर कुँवर, उनकी 35 वर्षीय श्रीमती दीपा कुँवर र दीपाका भाइ 29 वर्षका तिलकपुरीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी शेरबहादुरकी श्रीमती दीपा र हत्या गरिएका शिवराज विगतका वर्षदेखि प्रेम सम्बन्धमा रहेको र उनीहरूको प्रेमका बारेमा श्रीमान जानकार रहेको बताइएको छ। शेरबहादुरकी श्रीमती दीपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि नै प्रेम सम्बन्धमा थिए। पत्रकार सम्मेलनमा दाङका प्रमुख प्रहरी एसपी रामबहादुर केसीले भने श्रीमती पुरुषसँगको प्रेममा रहेको श्रीमान जानकार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पछि शेरबहादुरले श्रीमती प्रयोग गरेर शिवराजसँग सम्पत्ति हडप्न खोजेको प्रहरीको भनाइ छ। एसपी केसीका अनुसार पुष 8 गते दिपाले प्रेमी शिवराजलाई श्रीमानको योजना अनुसार फोन गरेर कोइलाखानी बोलाएकी थिइन्। प्रेमिका भेट्न कोइलाखानी पुगेका शिवराजलाई सुरुङभित्र लगेर बन्धक बनाई 2 कट्ठा जग्गा दिन दबाब दिएको थियो। श्रीमान श्रीमती दुवैले कि 2 कट्ठा जग्गा दे नत्र गोली हानेर मार्छौ भनेका रहेछन्। एसपी केसीले भने शिवराजले जग्गा दिन अस्वीकार गरेपछि छातीमा गोली हानेर हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार शिवराजको हत्याको प्रयोग भएको भरुवा बन्दुक भने अवैध रहेको छ। अभियुक्तहरू घटनापछि नयाँ दिल्ली पुगेको र भारतीय प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका अभियुक्तहरूको बयानका आधारमा व्यक्ति हत्यामा प्रयोग भएको बन्दुक र त्यहाँ लागेको गोलीका खोकाहरू प्रहरीले बरामद गरेको छ। घटनाबारेमा विस्तृत थप अनुसन्धान भइरहेको छ। घोराई 6 अगरा टोल विकास संस्थाका अध्यक्ष समेत रहेका शिवराज पुष 8 गते घरदेखि घोराई बजार जान्छु भनेर निस्केका थिए। उनी सम्पर्कविहीन भएपछि खोजी सुरु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नियन्त्रणमा परेको बताउनु भएको छ। बुधबार पूर्व कर्मचारी समाज नेपालको स्मारिका समभाव विमोचन कार्यक्रममा महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नियन्त्रणमा परेको बताउनु भएको छ। उहाँले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष रहेको उल्लेख गर्नुभयो। यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको अरू देशका बारेमा भने आफूलाई जानकारी नभएको महामन्त्री थापाको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामीले संविधान बनायो, देश ट्र्याकमा आएको छ, लगातार एकपछि अर्को आवधिक चुनाव हुन थालेको छ। हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै ती संस्थाहरूलाई बलियो बनाउने प्रयासमा भइरहेको छ। तर नेपालको सन्दर्भमा भने हाम्रो प्रजातन्त्रमा सबैभन्दा दुखद पक्ष के छ भने प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको देश नियन्त्रणमा परेको छ, उहाँको भनाइ छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदयाममा सरदरभन्दा बढी पानी पर्ने अनुमान गरेको भए पनि अहिलेसम्म हिउँदे वर्षा भने भएको छैन। पश्चिमी वायुको प्रभावका कारण हिउँदयाममा वर्षा हुन्छ, तर यस वर्ष पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी नपरेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। केही दिन अगाडि देशका पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि सशक्त नहुँदा वर्षा भएको थिएन। गएको वर्ष पनि यो समयमा हिउँद वर्षा भएको थिएन। फागुन 16 गतेसम्मलाई हिउँदयाम मानिन्छ। त्यसैले पनि त्यसबेला हिउँदयाममा वर्षा हुन सक्ने भए पनि अहिले भने लगातार लामो समय पानी नपरेको हो। अहिले नै वर्षा हुने खालको कुनै पनि प्रणाली नदेखेको मौसमविद पुडासैनीको भनाइरहेको छ। यतिखेर नेपालका धेरै जसो ठाउँमा गाउँ खेतीका लागि हिउँदे वर्षा आवश्यक रहेको छ, तर समयमा पानी नपर्दा उत्पादन घट्नेमा किसानहरू चिन्तित रहेका छन्। हिमाली क्षेत्रमा पर्याप्त मात्रामा हिमपात पनि भएको छैन। लामो समयदेखि पानी नपर्दा खेतीबारीमा असर पर्नुका साथै प्रदूषण बढेर विभिन्न रोगको जोखिम समेत बढेको विज्ञहरूको भनाइ छ। भिजिट भिसा मानव तस्करण प्रकरणमा प्रहरीले अनावश्यक धरकपट गरेको भन्दै विमानस्थलका कर्मचारी हडतालमा उत्रिएका छन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी बुधबार 3:30 बजेबाट हडताल सुरु गरेका हुन्। विमानस्थलमा कार्यरत अध्यागमन कर्मचारीले स्वतन्त्र रूपमा कामकाज गर्न पाउनुपर्ने माग अगाडि सारेका छन्। यसअगाडि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अन्य कर्मचारीमाथि पनि पक्राउ पुर्जी आएपछि कर्मचारी आन्दोलित भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वामपन्थी एकताको सम्भावना अझै रहेको बताउनु भएको छ। बुधबार वामपन्थको बारेमा भएको छलफलमा नेकपाको एकता जोगाउन नसकेपछि अहिलेको नवउदारवादीहरू देखिएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले नेकपा बनायौं, विकल्प दिन्छौं भन्यौं, तर दिन सकेनौं, तुटफुट भयो। अहिले विकल्प माओवादीहरूसम्मका लागि कोणमा आइसकेकाले हामीले देखिरहेका छौं। अब समाजवादी विकल्प त्यसैतिर नीतितिर कार्यक्रम बहस गरौं। वामपन्थी एकता ध्रुवीकरण गर्न र सहकार्य गरेर जान सक्यौं भने देशको भविष्य छ। सम्भव छ, असम्भव छैन, त्यसमा पनि नेतृत्व संगठनको बहस होला, संयुक्त मोर्चाहरूको रूपमा पनि होलान्, बहस गर्न सकिन्छ। उहाँले अहिलेको समस्याको हल गर्न कांग्रेससँग सहकार्य गरेर हिँड्नु परेको बताउनु भएको छ। नेता पुनले हाम्रा समस्याहरू सँगै बसेर हल गरौं। अहिले कांग्रेसलाई पनि हामीले सँगै लिएर हिँडेका छौं। हामी हिजो 62-63मा सहयात्री हौं, तर वामहरूको नेतृत्व गरेर त्यसैले पनि वामहरूबीच घोचपेच भन्दा पनि सहकार्यको मिलन बिन्दु खोज्न आवश्यक छ, पुनको भनाइ छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका सर्वसाधारणहरूले राखेको बचतको रकम अपचलन गरेका दुईजना पूर्वपक्षका लागि थुनामा पठाएका छन्। जिल्ला अदालत कास्कीका सहकारी सञ्चालक भुवनेश्वर अर्याल र पूर्व सञ्चालक शिवबहादुर गुरुङ महेन्द्र भोटे बुधबार पूर्वपक्षका लागि थुनामा पठाइएको हो। सहकारी अध्यक्ष गीतेन्द्र बाबु राई जीबी सहित 19 जना विरुद्ध भदौ 25 गते पक्राउ पुर्जी जारी भएको जीबी राई सहित अर्याल र गुरुङ पनि फरार रहेका थिए। उनीहरूले मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर जिल्ला न्यायाधीश बसन्त चन्द थापाको इजलासमा थुन्चेको बहस समेत भएको थियो। थुन्चेको बहसपछि न्यायाधीश थापाको इजलासले अर्याल र गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। गुरुङ नेकपा एमाले निकट युवा संघ नेपाल केन्द्रीय उपमहासचिव हुन्। यसअगाडि सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी र कोषाध्यक्ष कुमार रम्तेल पक्राउ परिसकेका छन्। उनीहरू पूर्वपक्षका लागि थुनामा छन्। सहकारीको रकम अपचलन मुद्दा लागेका अध्यक्ष जीबी राई सहित 15 जना अझै फरार रहेका छन्। उनीहरूले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको पोखरा महानगरले गरेको छानबिनमा उल्लेख छ।
भन्सार विभाग घेराउका क्रममा प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका 7 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। यस्तै प्रहरीको धरकपटमा एकजना घाइते भएका छन्। भन्सार कानूनमा रहेको 45% पुरस्कार प्रावधान हटाउन माग गर्दै आजपाले लगातार भन्सार विभाग घेराउ गर्दै आएको छ। सोही अनुसार बुधबार विभाग घेराउ गर्न पुगेको नेता कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। आजपाका अध्यक्ष प्रभु शाहले भन्सार घेराउका क्रममा प्रहरीले धरकपट गर्दा तिलक थापा, रन्जु शाह, आर्या पाण्डे, रूपेश दास, ककनी लगायतका नेता कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ परेका मध्ये रन्जु घाइते रहेकी छन्। उनको खुट्टामा चोट लागेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटको फतुवा विजयनगर नगरपालिकामा कार्यरत शिक्षक कर्मचारीहरू तलबको माग गर्दै बुधबारबाट धरनामा बसेका छन्। जनप्रतिनिधिबीच आपसी विवादका कारण गत साउनदेखि तलब पाउन नसकेका शिक्षक कर्मचारीले नगरपालिका कार्यालय अगाडि धरना सुरु गरेका हुन्। नगर क्षेत्र अन्तर्गत प्रत्येक माविबाट 3 जना, निमाविबाट 2 जना, प्राविबाट 1 जना गरी पालेपालो धरना दिन सुरु भएको हो। समस्या समाधान नभएसम्म पहिलो चरणको आन्दोलन स्वरूप दैनिक बिहान 11 बजेबाट 4 बजेसम्म धरना जारी रहने दुधियावाका शिक्षक रञ्जन खरेलको भनाइरहेको छ। फतुवा विजयनगर नगरपालिकाका जनप्रतिनिधि बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। तत्कालीन मेयर गोपाल राई यादव निलम्बित भएसँगै कार्यवाहक मेयर खातुन र अन्य जनप्रतिनिधि बीच विवाद उत्पन्न भएको हो। विवादकै कारण नगरसभा हुन नसकेकाले शैक्षिक कार्यक्रम र शिक्षक कर्मचारीहरूले तलब पाउन सकेका छैनन्। मन्त्रालयको निर्देशनमा फतुवाले केही समय अगाडि प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उपसचिव सुरेन्द्र प्रधान र मेयर खातुनको प्रयासमा अघिल्लो महिना सामाजिक सुरक्षा भत्ता वितरण गरिएको थियो। सभामुख देवराज घिमिरेले हमासले बन्धक बनाएर राखेका नेपाली युवक विपिन जोशीको जीवन रक्षा र सकुशल रिहाईका लागि अपील गर्नुभएको छ। नेपालका लागि इजरायली दूतावासका हनन गोल्डवेयरसँगको सिंहदरबारमा बुधबार भएको भेटमा सभामुख घिमिरेले विपिन निर्दोष रहेको बताउँदै सकुशल रिहाईका लागि अपील गर्नुभएको हो। नेपालको संसद र मेरो व्यक्तिगत अपील पनि के छ भने जोशीलाई सकुशल रिहाई हुनुपर्छ, सभामुख घिमिरेले राजदूतसँग भन्नुभयो। सभामुख घिमिरेले प्रतिनिधि सभामा विपिनको रिहाईका लागि आवाज उठेको स्मरण गराउँदै आफूहरू इजरायलमा शीघ्र शान्तिको पक्षमा रहेको बताउनु भएको छ। हमासले युद्धमा सामेल नभएका इजरायली र विदेशी गरी दर्जनौ मुक्त गर्दा पनि विपिनलाई बन्धक नै बनाएको छ। गोल्डवेयरगरले पछिल्लो अवस्थामा पनि विपिन सकुशल रहेको देखाएको बताउँदै 3 महिनाभन्दा लामो समयसम्म बन्धक मुक्त नहुनु दुःखद रहेको बताएका थिए। उनले विपिन व्यक्तिगत रूपमा पनि परिचित रहेको उल्लेख गर्दै उनको परिवारलाई पनि नियमित पारिश्रमिक व्यवस्था गरेको जानकारी दिएका छन्। प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको उत्तरी गोर्खाको मनास्लु संरक्षण क्षेत्रमा सन् 2023मा 9,166 जना विदेशी पर्यटक भित्रिएका छन्। मनास्लु संरक्षण क्षेत्र आयोजना कार्यालय क्यापका प्रमुख सन्तोष शेरचनका अनुसार यो संख्या अहिलेसम्मकै धेरै हो। यस वर्ष अहिलेसम्मकै सर्वाधिक विदेशी पर्यटक मनास्लु क्षेत्रमा भ्रमणमा आइपुगे। प्रमुख शेरचनले भन्नुभयो, पछिल्लो समय यस क्षेत्रमा पर्यटकहरूको अत्याधिक रोजाइ पर्न थालेको छ। सन् 2022मा यस क्षेत्रमा 6,102 विदेशी पर्यटक भ्रमण गरेका थिए। यसअगाडि सन् 2019मा 7,555 जना, सन् 2018मा 7,654 जनाले भ्रमण गरेकोमा कोरोना संक्रमणका कारण सन् 2020मा 337 जना, 2021मा 925 जनाले मात्रै मनास्लु क्षेत्रमा भ्रमण गरेको कार्यालय प्रमुख शेरचनको भनाइ छ। विश्वमा चर्चा कमाउँदै गएको यस क्षेत्रमा सन् 2024मा 12,000 विदेशी पर्यटकले घुम्न आउने अनुमान गरिएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्रकृति दृष्टिकोणले जोखिमयुक्त मुलुक भएको बताउँदै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। बुधबार दिउँसो ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रको विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, नेपाल भूकम्पको उच्च जोखिममा रहेको छ। नेपालको पश्चिमी क्षेत्रमा ठूला भूकम्प आउन सक्ने सम्भावना बारेमा कतिपय विज्ञहरूले भन्दै आएका छन्। वर्ष दिनभित्रै पनि जाजरकोट, बझाङ र डोटीमा गएको भूकम्पले यसको पूर्व संकेत गर्छ। उहाँले थप्नुभयो, असोज 16 गतेपछि एक महिनासम्मको अन्तरालमा बझाङ र जाजरकोट भूकम्पको लगत्तै म दुई स्थानमा पुगेको छु। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने हालै जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 72 सालमा जत्रो भूकम्प गएको भए त्यहाँको स्थिति कस्तो हुन्थ्यो होला, म झस्केको छु। प्रधानमन्त्रीले विपदको पूर्व जोखिम आकलन गरी त्यसको तयारीमा जुट्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, विपद पूर्व जोखिमको आकलन गरी सोही अनुसार संरचना र तयारीका लागि उदासीनता रहेको जानकारी गराउन चाहन्छु। त्यसैले पनि सबैले काम गर्नु आवश्यक छ, उहाँको भनाइ छ। पतञ्जलि योगपीठका भारतका अध्यक्ष आचार्य बालकृष्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका सरकारका मन्त्रीसँग भेटघाट गर्नुभएको छ। उहाँले नेपालको समृद्ध भविष्यको योजनाका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड सहित मन्त्री, सांसद, मुख्य सचिव लगायतसँग वृहत छलफल भएको जानकारी गराउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा भेटघाटको फोटो पोस्ट गर्दै बालकृष्णले लेख्नु भएको छ, नेपालको समृद्धिमा पतञ्जलिले कसरी योगदान पुर्याउन सक्छ भन्ने विषयमा धेरै समसामयिक विषयमा योजनाबद्ध छलफल भएको थियो। सबै माननीय सांसदहरूले पतञ्जलिको प्रयासको प्रशंसा गर्दै नेपालको विकासका लागि मिलेर काम गर्ने धारणा राखेका थिए।
पहिले पहिले कलाकार पुरै फिल्ममा भर पर्ने गर्थे। फिल्मी गतिविधि बढ्दा उनीहरूको आर्थिक अवस्था मजबुत हुन्थ्यो, घट्दा बिग्रिन्थ्यो। पछिल्लो समय भने कलाकार कलाकारिताका साथै वैकल्पिक पेसा रोज्न थालेका छन्। यसले उनीहरूको संकटको अवस्थामा पनि बचाउने गर्छ। त्यसैले त होला कतिपय कलाकारको लागि वैकल्पिक पेसा अनिवार्य बन्न थालेको छ। अचेल धेरै कलाकारले कलाकारितालाई मात्रै आम्दानीको बाटो बनाएका छैनन्, विभिन्न पेसामा आबद्ध पनि रहेका छन्। तीमध्ये एउटा रेस्टुरेन्ट व्यवसाय सञ्चालन पनि हो। नेपाली चलचित्र हिटदेखि फ्लपसम्म र नयाँदेखि पुरानासम्मका हिरो हिरोइनहरू अहिले रेस्टुरेन्ट धन्दामा आबद्ध रहेका छन्। जसमध्ये अभिनेता दयाङ राई पछिल्लो समयका सर्वाधिक व्यस्त अभिनेता हुन्। दयाङ राई यो वर्ष 3 हिट फिल्म दिएर सफल भएका दयाङ रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहँदै आएका छन्। थापागाउँ स्थित मण्डला थिएटरको माथिल्लो तलामा रहेको लेन्चा किम रेस्टुरेन्ट एन्ड मुकुन्जोका सञ्चालक दयाहाङ नै हुन्। उनका अलावा अभिनेत्री सृजना सुब्बा, कलाकार विजय बराल, बुद्धि तामाङ समेत रेस्टुरेन्टमा लगानी गरेका छन्। दयाङ पछिल्लो समय डिग्री माइलाको अभिनयमा व्यस्त छन्। यस्तै अभिनेता प्रदीप खड्का पनि यति बेला अंग्रेजी नयाँ वर्षको अवसर पारेसँगै काठमाडौँ स्थित गौरी धारामा प्याराडाइज गार्डन रेस्टुरेन्ट सुरु गरेका छन्। नील सरस्वती मार्गमा रहेको सो रेस्टुरेन्टमा उनका केही पार्टनर पनि रहेका छन्। यस्तै पूजा शर्मा पनि झम्सीखेलको Tag Sports Lounge and Bar नामक रेस्टुरेन्ट सञ्चालन गर्दै आएकी छन्। 4 करोड़ भन्दा माथिको लगानीमा उनले रेस्टुरेन्ट सञ्चालन गरेकी हुन्। यस्तै अभिनेता सलिनमान बानिया, वर्षा राउत, सलोन बस्नेत, खुशबु खड्का, गजित विष्ट, नम्रता श्रेष्ठ, सपना लामिछाने, श्वेता खड्का लगायतका अभिनेता तथा अभिनेत्रीहरू रेस्टुरेन्ट व्यवसायतर्फ लागेका छन्। जापानको राजधानी टोकियोमा रहेको हानेदा विमानस्थलमा मंगलबार भएको दुर्घटनाबारेमा अनुसन्धान सुरु भएको छ। जापानको तटरक्षा विमान र जापान एयरलाइन्सको यात्रुवाहक विमान ठोकिएर भएको दुर्घटनाका बारेमा अनुसन्धान सुरु गरेको जापान यातायात सुरक्षा बोर्डलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुर्घटनामा 5 जनाको ज्यान जानुका साथै 300 वटा भन्दा धेरै उडान रद्द भएका थिए। सुरक्षा बोर्डले बुधबार दिउँसो विमानको भग्नावशेष बारेमा जाँच अनुसन्धान थालेको छ। तटरक्षकको विमानको फ्लाइट र भोइस रेकर्डहरू भेटिएको र जापान एयरलाइन्सको भने विमानको फ्लाइट र भोइस रेकर्ड खोजी कार्य जारी रहेको छ। एयर ट्राफिक कन्ट्रोलरले दुर्घटना हुन अगाडि यात्रुवाहक विमानलाई धावन मार्गमा अवतरण गर्न अनुमति दिएर तटरक्षक विमानमा भने छोटो समयका लागि धावन मार्गमा पर्खन निर्देशन दिएको जापानी सञ्चार माध्यमले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पुष 2 गते बसेको केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय सार्वजनिक गर्दै रंगशाला टिकट बिक्रीबाट उठेको 20% रकम फुटबल खेलाडीका लागि प्रदान गर्ने जनाएको थियो। एन्फाले सार्वजनिक गरेको विज्ञप्तिको 6 नम्बर बुँदामा भनिएको थियो, विश्वकप छनौट लगायतका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा आयोजना गर्दा प्रतियोगिता तयारी समितिले गरेको निर्णय अनुमोदन गरिएको छ। साथै भविष्यमा सञ्चालन हुने अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा निशुल्क पासहरू पूर्ण रूपमा बन्द गरी एन्फाले गेट टिकट बिक्री वितरण मार्फत उठेको रकम 20% रकम प्रतियोगितामा सहभागी हुने उमेर समूह र राष्ट्रिय महिला तथा पुरुष फुटबल टिमका खेलाडीलाई प्रदान गर्नेछ। यो निर्णय एन्फाको निर्णय पुस्तिकामा भने समावेश छैन। सो दिनको अरू निर्णय भने पुस्तिकामा रहे पनि खेलाडीलाई दिने भनेको रकमको विषयमा केही उल्लेख छैन। एन्फाका केन्द्रीय सदस्य अनिल मल्लले खेलाडीहरूलाई 20% रकम दिने भनेर गरेको निर्णयलाई दबाइएको भन्दै विरोध जनाएका छन्। खेलाडीको हितका लागि गरिएको निर्णय दबाइएको छ। बहुमतको कदर हामी अवश्य गर्छौं। हामीलाई पेलेर लाने विषयमा सहन सकिन्न, सहेर बसेका छौं। हामी अल्पमतमा रहेका पदाधिकारीले उठान गरेको निर्णय नै भइसकेको एजेन्डालाई दबाइनु र मनोमानी हाँक्ने सचिव प्रमुखलाई कारबाही गर्ने कि नगर्ने भन्दै प्रश्न गर्नुभएको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।